म्याक्सिमम् अब मान्छेको घरलाई चाहिँ भनेको घरमा सबै ठाउँ भयो, टोइलेटको भाग चाहिँ तपाईँको खाली हुने भयो होइन, अब त्यहाँ टोइलेट बाथरुम हाल्यो भने म्यानेज हुने भयो भनेर धेरैजना हाम्रो इन्जिनियर साथीहरूले पनि अलिअलि भनिदिनु भएको।
अँ।
र घरमा अब मान्छेले जहिले पनि ठाउँ त बचाउने भन्छ नि त, त्यो कारणले गर्दा भर्याङ मुनि म्याक्सिमम् राखेको हामीले पनि पाउँछौँ होइन।
अँ। उम्।
अनि त्यो हुँदाखेरि तपाईँ भर्याङ मुनि टोइलेट हुनु भनेको, भर्याङ भनेको तपाईँको चढ्ने ठाउँ मात्र होइन क्या, त्यो एनर्जी मुभमेन्ट हुने तपाईँको सिँढी पनि हो, तपाईँको लाइफको खुड्किलो पनि भर्याङ हो क्या।
अँ। अँ।
त्यो भएर भर्याङ मुनि हाल्दाखेरि म्याक्सिमम् अब अहिले टोइलेट मात्र हाल्दैनौँ हामीले, भनेको बाथरुम पनि हाल्छौँ। भर्याङ मुनि पानी झर्दाखेरि मान्छेको त्यो घरमा मेन्टल्ली प्रेसरहरू बढ्ने, मानसिक तनाव हुने र ओभर थिङ्किङ हुने, मेन्टल रोगहरू लाग्ने चान्सेसहरू एकदमै बढी हुन्छ। र भर्याङ मुनि अब कुन जोनमा भर्याङ छ, म्याक्सिमम् मान्छेको भर्याङ भनेको चाहिँ साउथ साउथ वेस्ट, साउथ वेस्टमा हुन्छ क्या।
उम्।
त्यो भनेको पितृस्थान हो। पितृस्थानमा अब हामीले टोइलेट राख्यो भने त्यहाँ पितृदोष लाग्छ। पितृदोषले भनेको खर्च अत्याधिक बढाउने र त्यो घरमा यस्तो रोग लाग्छ, रोगले छोड्दै छोड्दैन, रोग पनि पत्ता लाग्दैन।
भनेपछि भर्याङ मुनिबाट नराखेकै राम्रो।
सकभर तपाईँको नराखेकै राम्रो हुन्छ, बरु सानो राख्नु, अर्को ठाउँमा राख्नु, भर्याङको साइज पनि सानो बनाउनु पनि सक्।
बरु।